नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज तपाईहरुले हेर्नुहुन्छ भने लगातार 3 कारोबार दिन ग्रिन क्यान्डल बनेको देख्न सकिन्छ। इनडिसिजन क्यान्डल बनेको थियो, त्यसपछि लोवर प्राइस रिजेक्टेड क्यान्डल बनेको छ र आज चाहिँ माराबजु क्यान्डल बनेको देख्न सकिन्छ र 3 कारोबार दिन ग्रिन क्यान्डल बनेको हो र एउटा सर्ट टाइम फ्रेममा रेसिस्टेन्टको लेभलमा पनि पुगिसकेको छ हैन। र एउटा लो चाहिँ हाई चाहिँ माथि माथि बन्दै जाँदा अथवा एउटै लेभलमा बन्दै जाँदा लो चाहिँ माथि माथि बन्दै गएका छन्। यसले के सङ्केत गर्छ हैन? त्यसै गरी तपाईहरुले बाई गर्न छुट्नु भएको छ, यो 3-4 कारोबार दिनसम्म पनि तपाईले बाई गर्नुभएको थिएन भने चाहिँ अब बाईको लागि चाहिँ के गर्ने र तपाईसँग कम्पनी किनिसक्नु भएको थियो यो एरियामा अथवा तपाईले फेरि सेल गरेर निस्किने हो कि हैन? 4-5 कारोबार दिन चाहिँ यो एरियामा गएर रेसिस्टेन्ट लिइराखेको छ हैन। यो एरियामा अब हामीहरूले के गर्ने हो त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईहरुले कमेन्ट गरेका स्टकहरू छँदैछन्, एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हेर्नेछौँ। त्यसै गरी तपाईहरुले फ्लोर सिटबाट पनि के छ त्यसको बारेमा पनि हेर्ने जमर्को गर्ने नै छौँ र सामान्य अपडेट छँदैछ। त्योभन्दा पहिला तपाईहरुले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला, किनकि तपाईहरुले च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने हामीहरूलाई चाहिँ आगामी दिनमा भिडियोहरू ल्याउनलाई हौसला पनि मिल्छ र हामीहरूले पब्लिस गरेका भिडियोहरू तपाईँले छिटोभन्दा छिटो देख्न र सुन्न पनि पाउनुहुनेछ नोटिफिकेसन मार्फत हैन। र तपाईँले शेयर बजारमा चासो राख्नुहुन्छ अथवा कम्पनीको टेक्निकल्ली, फन्डामेन्टल्ली, त्यसै गरी र आइपिओ, राइट सेयर फन्ड लगायतका कुराहरू पनि हाम्रो च्यानलमा पाइराख्नुहुन्छ। त्यसैले गर्दा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ पनि दिनुहोला। हुन्छ, आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। आज मार्केट त्यस्तो घट्ने प्रयास कतै देखिँदैन हैन। बिहान ओपन भयो, ओपन भइसके पछाडि ओपन पनि आक्रामक ओपनिङ थियो। त्यसपछि लगातार मार्केटले एक लेभलमा चाहिँ 2745सम्म पनि मार्केट पुगेको थियो। त्यसपछि सामान्य साइडवाइज यो इन्टायरको कुराकानी गर्दैछु। त्यसपछि यो हाईलाई ब्रेक गरेर माथिल्लो फेजमा पुग्यो। त्यसपछि सामान्य गिरावट हुँदै आउँदाखेरि चाहिँ पहिलाको जुन टप थियो त्यसमा के लिएको छ त भन्दाखेरि चाहिँ सपोर्ट लिएर फेरि मार्केटले एउटा चाहिँ अप्पर स्विङ लिएको देख्न सकिन्छ हैन। आज चाहिँ सेलरहरूको अलिकति सेलरहरूको कन्ट्रिब्युसन त्यति धेरै छैन, बायरहरू नै आक्रामक अथवा उच्च किसिमले चाहिँ बाईको लागि नै गएको देख्न सकिन्छ। सुरुवाती चरणदेखि नै 3 बजेसम्म चाहिँ बाईको लागि नै अगाडि बढे, बायरहरूले सेलरहरूको प्राइसमा जाँदै खरिद गर्दै गरेको चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। टर्नओभरबाट बढ्दो क्रममा छ, 9 अर्ब 31 करोडभन्दा बढीको चाहिँ टर्नओभर देख्न सकिन्छ। आज 2755.47 पोइन्टमा गएर नेप्से परिसूचकले क्लोजिङ दिएको छ। आज 38.81 अङ्कले चाहिँ अथवा 38.81 अङ्कले चाहिँ मार्केट बढेको हो। उच्च किसिमले मार्केटमा बढोत्तरी देख्न पाइयो। 1.42 पर्सेन्टेजले आज मार्केट बढेको छ। 1,71,83,854 किताको चाहिँ आज किनबेच भएको हो। मार्केट उच्च किसिमले बढ्दै गर्दाखेरि 199वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 40वटाको जस्ताको जस्तै रह्यो, 5वटाको चाहिँ सरी 40वटाको चाहिँ गिरावट भएको छ भने 5वटाको जस्ताको तस्तै रहेको देख्न सकिन्छ। आज मार्केट बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग 9वटा कम्पनीको चाहिँ पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ र 6वटाको भने चाहिँ के भएको छ त भन्दाखेरि राम्रै किसिमले 8वटाको र 6वटाको चाहिँ पोजिटिभ सर्किट लागेको छ। यससँग 9वटै भयो, 9.90 भन्दा माथि जान्छ भने चाहिँ पोजिटिभ सर्किट नै मानिन्छ हैन। त्यसैले गर्दा चाहिँ 9वटाको चाहिँ आज पोजिटिभ सर्किट लागेको छ। BBC, KRBL, CORBL, Sindhu, SMB, SAPDBL, MLBS, GRDBL, SMHL र का लगानीकर्ताहरूको चाहिँ आज टप गेनरको लिस्टमा छ पोजिटिभ सर्किट सहित। टप लुजरबाट आज एमएलबिबिएलमा आज के छ त भन्दाखेरि चाहिँ नेगेटिभ सर्किट लागेको देख्न सकिन्छ। JFL, NFS, 3 star hydro लगायतका कम्पनीहरू टप लुजरमा छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने JFL, NRN, PHCL, NFS, SAPDBL। Top भोल्युमबाट हेर्नुहुन्छ भने हुर्जा, पिएचसिएल, आरएचपिएल लगायतका कम्पनीहरू र टप ट्रान्जेक्सनबाट एनआरएन, हुर्जा, एनएफएस, पिएचसिएल लगायतका कम्पनीहरू आज टप ट्रान्जेक्सनबाट धेरैचोटि कारोबार भएको छ। 316वटाको स्क्रिप्टको चाहिँ आज किनबेच भएको छ। ट्रान्जेक्सन हेर्नुहुन्छ भने 89,000वटा ट्रान्जेक्सन आज भएका हुन्। सेक्टर वाइज पनि हेर्नतर्फ लागौँ। आज ब्याङ्किङ सामान्य बढोत्तरी, मार्केट 1.42ले बढ्दाखेरि चाहिँ जम्मा 0.32ले मात्रै बढेको छ। विकास ब्याङ्कमा एक किसिमको उछाल छ। फाइनेन्समा सामान्य करेक्सन हैन। होटल एन्ड टुरिज्म 1.3 छ, हाइड्रो इन्डेक्स 1.4 छ, इन्भेस्टमेन्ट 0.71, लाइफ इन्सुरेन्स 2.81, त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.63, Micro finance 0.90, mutual fund 0.09, non life 1.18, other index 0.56 र ट्रेडिङ इन्डेक्स भने 9.27ले आज बढेको छ। सर्लक्क हेर्नुहुन्छ भने आज विकास ब्याङ्कमा एक किसिमको उछाल छ, त्यसै गरी त्यसलाई पछ्याउँदै लाइफ इन्सुरेन्स 2.81ले बढेको छ। फाइनेन्समा सामान्य गिरावट भए पनि यो केही कारोबार दिनमा चाहिँ ट्रेडिङ इन्डेक्स भने आज के भएको छ त भन्दाखेरि चाहिँ यो सेक्टर नै 9.27ले बढेको छ। उच्च किसिमले चाहिँ मार्केटमा आज ट्रेडिङ इन्डेक्सको पर्फर्मेन्स देख्न सकिन्छ। आज धेरै साथीहरूको जिज्ञासा पनि के रहेको छ भन्दाखेरि चाहिँ के हो केआरबिएल हिजो तपाईँले खरिद नगर्नु होइन, केआरबिएल खरिद गर्ने होइन भनेर भन्नुभयो, तर आज यसैले सर्किट लागेको छ भनेर भन्नुहुन्छ। यो अलिकति हामीहरूले बुझ्नको लागि चाहिँ यो एकदमै धेरै रिस्क भएको क्षेत्र हो। 100%मा 99% जोखिम र 1% चाहिँ त्यसमा रिवार्ड छ भनेदेखि चाहिँ 1%ले पनि कहिलेकाहीँ जित्न सक्छ। त्यही किसिमले आज पोजिटिभ सर्किट लागेको छ र यो नियमा नेपाल राष्ट्र ब्याङ्कसँग नै पैठे जोरी खोजेको हो कि लगानी यसका जो अपरेटर छन् उनीहरूले बिक्रीको लागि बढाएका हुन् कि होइन। पोजिटिभ सर्किट लाग्दै गर्दाखेरि चाहिँ भोलि त फेरि नयाँ सामान्य लगानीकर्ताहरू माथि गएर खरिदको लागि पनि जान सक्छन्। त्यो बेलामा चाहिँ अपरेटरले तपाईँहरूलाई यो भिडाएर आफू निस्किन सक्ने चाल पनि हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ केआरबिएललाई आज पोजिटिभ सर्किट लगाएका छन्। यसलाई अहिले फ्लोर सिटबाट पनि हेरौँला। नेप्सेको टेक्निकल वाइज हेरौँ, सपोर्ट माथि माथि जाँदै गर्दाखेरि चाहिँ रेसिस्टेन्ट एकै ठाउँमा छ। यो रेसिस्टेन्ट एकदम कमजोर भइसकेको छ। यो रेसिस्टेन्टलाई कमजोर के आधारमा पनि भन्न सकिन्छ त भन्दाखेरि चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, चार कारोबार दिन चाहिँ यही एरियामा गएर रेसिस्टेन्ट लिइराखेको छ भनेपछि यो एरिया अब कमजोर भइसकेको छ। मार्केट घट्दो क्रममा यही ठाउँमा गएर रेसिस्टेन्ट लियो, सामान्य करेक्सन यो एरियाबाटै मार्केटले यो यसलाई ब्रेक गरेर माथि जानु पर्थ्यो, सकेन। सामान्य करेक्सन आएको छ, यो तल्लो एरियामा पनि आउन सकेन, यो लो माथि नै छ। हायर हाई भयो भने चाहिँ यो हायर लो मान्न सकिन्छ र अहिले चाहिँ फेरि यही एरियामा पुगेको छ। भोलि यो एरियामा गएर एकदमै ठुलो डिसिजन हुनेवाला छ, यो एरियामा एकदमै ठुलो निर्णय हुनेवाला छ। सेलर र बायरहरू यस्तो एरियामा पुगिरहँदाखेरि चाहिँ सेलरहरू पनि उति नै हाबी हुने गर्दछन् र बायरहरू पनि अब फेरि मार्केट माथि जान्छ कि भनेर बायरहरू पनि हाबी हुने गर्दछन्। यस्तो ठाउँमा के हुनसक्छ त भन्दाखेरि चाहिँ बायर र सेलरहरूको अथवा मार्केट एकदम भोल्टाइल हुन सक्ने सम्भावना रहन्छ। भोलि सुरुवाती चरणमै ग्याप ओपनिङ भएर मार्केट यतातिरबाट खुलेर यसलाई थोरै ब्रेकआउट गरे पनि फेरि सेलरहरू तल आउने, फेरि 2 बजेपछि चाहिँ मार्केट माथि जाने, त्यस्तो सिनारियो पनि यो अवस्थामा आउन सक्छ कि होइन। यसलाई ब्रेक गरेर जाँदा बित्तिकै तपाईँले खरिद गरिहाल्ने पनि होइन, यसलाई चाहिँ ब्रेक हुन दिनुहोस्, फेरि सपोर्ट लिन तलतिर तल्लो एरियामा आउँछ र तपाईँले यो एरियामा खरिद गर्न सक्नुहुन्छ। तल आउँछ भने त खरिद गर्ने कुरै भएन, फेरि यसको सपोर्ट नजिकै रहेको छ कि यो एरियामा करेक्सन हुँदै आउँछ भने चाहिँ यही एरियामा सपोर्ट लिएर मार्केटले अप्पर मुभमेन्ट लिने सम्भावना हुन्छ। नेप्से अब मैले यसबाट पनि तपाईँहरूलाई विगत केही कारोबार दिनदेखि चाहिँ भन्दै आएको हो होइन, यो सामान्य रेसिस्टेन्ट हो, यसलाई सर्लक्क तोड्न सक्छ भनेर मैले भनेको थिएँ। त्यही अनुसार नै अबको रेसिस्टेन्टतिर लम्किराखेको छ। अबको रेसिस्टेन्ट हेर्नुहुन्छ भने जबसम्म तपाईँ 2800को आसपासमा एउटा राम्रै खालको रेसिस्टेन्ट छ होइन, यो सामान्य रेसिस्टेन्ट हो। यो यतै यसरी आक्रामक भएर भोल्युमसहित मार्केट बढिरहँदाखेरि चाहिँ यो सामान्य करेक्सन सरी सामान्य रेसिस्टेन्ट नै मानिन्छ होइन। तपाईँले भोलिको कारोबार दिनमा बढ्दै गर्दाखेरि चाहिँ अथवा भोलि त बिहिबार भयो, भोलिको कारोबार दिनमा बढ्दै जाँदाखेरि चाहिँ तपाईँले बाईको लागि पनि जान सक्नुहुन्छ। तर अब रेसिस्टेन्टको लेभलमा पुगिराख्दाखेरि चाहिँ जब रेसिस्टेन्ट ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ किन्नुलाई के मानिन्छ त सुरक्षित खरिद मानिन्छ। तल्लो एरियामा मैले खरिद गर्नुहोस् भनेर मैले भनेकै थिएँ होइन। हाम्रो भिडियो रेगुलर हेर्दै आउनुभएको छ भने त मैले यो ग्याप ओपनिङ भएको एरिया थियो, यो एरियातिरबाट नै मैले तपाईँहरूलाई बाई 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 भन्दै आएको थिएँ, यो एरियामा पनि बाई भनेको थिएँ होइन। मैले सेल यहाँभन्दा पहिला चाहिँ 3000को बिन्दुभन्दा माथि मात्रै सेल भनेको थिएँ, तलतिर मैले त्यति धेरै लङ टर्म लगानीकर्ताहरूलाई सेल भनेको छैन। 6 महिना 7 महिना तपाईँले होल्ड गर्नुहुन्छ भने सेल भनेकै छैन होइन। जो 72 घन्टाभित्र अथवा 5 दिनभित्रमा एक हप्ताभित्रको चाहिँ कारोबारमा सेटलमेन्ट बाई एन्ड सेल गरेर रापसाप गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सेल र बाईको लागि चाहिँ छुट्टै रिकमेन्डेसन हुन्छ। यो कम्तीमा पनि 2 महिना 3 महिना होल्ड गर्ने साथीहरूको लागि यो सजेस्ट हो होइन। तपाईँहरूले यो एरियाभन्दा जबसम्म माथि जाँदैन तबसम्म चाहिँ मैले बाईको लागि गइहाल्नुहोस् भन्दिनँ, तर यो एरिया भनेको चाहिँ 2750-55को एरिया भनेको चाहिँ यो उच्च किसिम उच्च अङ्कको चाहिँ बढोत्तरीमा खरिद गरेको होइन। बुलको लागि हो भने केही रेसिस्टेन्ट केही सपोर्ट हेर्नु पर्दैन, जति बेला खरिद गर्दा पनि हुन्छ।
जो साथी सेल गरेर बस्नुभएको छ यसलाई ब्रेकआउट हुन दिनुहोस्, जो बाई गर्दै हुनुहुन्छ उहाँहरूले पनि यसलाई ब्रेकआउट हुन दिनुहोस् हैन। र भोलि घट्दै क्रममा आउँदाखेरि चाहिँ हामी 2700 भन्दा माथि छौन्जेल स्टप लस पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। त्योभन्दा माथि only buy, buy, only buy हैन, सेल छँदै छैन। कम्पनी हेरिकन चाहिँ तपाईँले कारोबार गर्नुहोस्, तर नेप्सेको पोइन्ट अफ भ्यू अथवा टेक्निकल्ली यो हेर्नुहुन्छ भने सेल भन्दै भन्दिनँ मैले है त। हुन्छ, के छ एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू, तिनलाई पनि हेर्नतर्फ लागौँ। एमएलबिबिएल आज टार्गेट, यो चाहिँ मिथिला लघुवित्त टार्गेट 2214, स्टप लस 1744 रहेको छ भने सृजनशील लघुवित्तमा टार्गेट 2902, स्टप लस 2286। त्यसै गरी विजय लघुवित्त भिएलबिएस टार्गेट 1084, स्टप लस 854। आज हेरौँ फ्लोर सिटबाट के छ। हिजो 8वटा ब्रोकर चाहिँ उच्च किसिमको चाहिँ खरिदका लागि बढेका थिए अगाडि। आज 58 नम्बर ब्रोकर सेल, 13% मार्केटको टर्नओभर ओगटेको ब्रोकर सेल, 41 सेल, 45 बाई, 49 बाई, 34 बाई, 17 पनि आज सेल लिस्टमा परेको छ। 42 बाई छ, 57 बाई छ, 65को सेल छ भने 38को बाई छ। 58को पनि त्यति धेरै रेसियोमा ग्याप छैन, उस्तै उस्तै देखिन्छ। त्यही पनि हेरौँ के छ 58 नम्बर ब्रोकर वाइज अथवा ब्रोकरलाई चाहिँ 58 नम्बर ब्रोकरबाट। एनआरएन, आरएचपिएल, युएसबिएल, युएलबिएसएल, एलआइसिएन, एफएमडिबिएल, एसएनएलआई लगायतका कम्पनीहरू बाई लिस्टमा छन्। यही ठाउँमा सेल लिस्टमा हेर्नुहुन्छ भने एनजिपिएल र एमएलबिबिएल आज चाहिँ सेल लिस्टमा परेको छ। एसएमबी र एमइएन पनि आज सेल लिस्टमा परेको देख्न सकिन्छ। टर्नओभर वाइज ठिकठाकै छ, त्यस्तो नेगेटिभ छैन, बाहिर सेल नै बढेको देख्न सकिन्छ। टप ब्रोकरले चाहिँ थोरै केही सेल बढाए पनि यतिले मात्रै यो पुष्ट्याउने काम भने हुँदैन। अब हेरौँ तपाईँहरूले कमेन्ट गरेका स्टकहरू के छन्। आइपिओ चाहिँ अब धितोपत्र बोर्डको अध्यक्ष आइ नै सक्नुभएको छ। अब आइपिओ सायद त्यति धेरै कुर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन हैन। अब छिटोभन्दा छिटो आइपिओ चाहिँ आउँछ है त। सिआइटी एनालाइसिस प्लिज, हेरौँ सिआइटी के छ। सिआइटीलाई बुलिस अर्डर ब्लकको एरिया हेर्नुहुन्छ भने तपाईँ नयाँ फ्रेस बाईको लागि हेर्दै यदि हुनुहुन्छ भनेदेखि चाहिँ कम्तीमा पनि तपाईँले सिआइटीलाई 2080को एरियातिर हेर्नुहोस्। 2080को एरियादेखि 2050को एरिया, यो 30 रुपियाँको आसपासमा तपाईँले खरिद गर्न पाउनुहुन्छ भने एकदमै राम्रो। अहिले तत्कालै गएर बाई गर्नुहोस् म भनिनँ सिआइटीलाई होइन, किन भन्दा यो प्राइस एडजस्ट पनि भएको छ। यो एरिया नै के छ त भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ रेसिस्टेन्ट लिने सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि चाहिँ सिआइटीमा यो साइडवेज अथवा यो डाउन ट्रेन्डमा तपाईँले खरिद गरिहाल्नुहोस् भनेर म भनिनँ। कम्तीमा एउटा हायर लो र हायर हाई, कम्तीमा हायर लो कन्फर्मेसन नभएसम्म चाहिँ बाई भनिनँ। यदि तपाईँसँग छ भने अहिलेको एरियामा चाहिँ होल्ड नै भन्छु म है। सिआइटीलाई फ्रेस बाई चाहिँ म भनिनँ। बिएफसी 850को बाई छ, के गर्ने? बिएफसी आज पोजिटिभ के रिएक्ट गरेको छ। 850को एरियामा तपाईँले बाई गर्नुभएको हो भने प्रोफिटमै हुनुहुन्छ। भोलिको कारोबार दिनलाई तपाईँसँग खातामा छ भने चाहिँ भोलि सुरुवाती चरणमा 900 भन्दा माथि जान्छ अथवा 915-16को आसपासमा पाउनुहुन्छ भने एकपटक चाहिँ सेल गरेर पनि निस्किन सक्नुहुन्छ है त।
नत्र भने फ्रेस बाईको लागि चाहिँ म भनिनँ 850को बाई छ भने चाहिँ यो एरियातिर चाहिँ टार्गेट राख्न सक्नुहुन्छ। पहिलो टार्गेट जबसम्म यसलाई ब्रेक गर्दैन तबसम्म चाहिँ तपाईँले फ्रेस बाईको लागि चाहिँ नजानु होला। बिएफसीको लागि बिएनएससी बाई गर्दा हुन्छ। बिएनएससी है त, बिएनएससी यो एरियामा केही साइडवेज रेसिस्टेन्ट लिइराखेको थियो, यसलाई जब ब्रेकआउट गर्यो हैन, त्यसपछि एउटा राम्रो स्विङ, त्यसपछि यो एरियामा के गरेको छ भन्दा रिटेस्ट गरेको छ र फर्किँदो क्रममा छ। तपाईँले बाईको लागि यदि जानु चाहनुहुन्छ भने चाहिँ 500 बिलो आउँछ भने स्टप लस, नत्र भने फ्रेस बाईको लागि जानुहुन्छ भने पनि कुनै प्रब्लम भएन, तपाईँ बिएनएससीलाई बाईको लागि जान सक्नुहुन्छ। यसपछिको टार्गेट भनेको चाहिँ लगभग लगभग 700 रुपियाँसम्म हुन जान्छ, नत्र भने तपाईँले 620को टार्गेट राखेर हिँड्दा पनि हुन्छ बिएनएससीलाई है त। अर्को यो माथि हाई बनिसके पछाडि चाहिँ यो हायर लो भयो र हायर हाई बनाउन जाँदैछ, तपाईँले भने पछाडि यो एरियामा बाईको लागि पनि हेर्न सक्नुहुन्छ बिएनएससीलाई। तमोरको फन्डामेन्टल यहाँ मैले नितान्त टेक्निकल्ली हेरेको छु, तमोरलाई म टेक्निकल हेरिदिन्छु। तमोर फन्डामेन्टल्ली पनि राम्रै कम्पनी हो, मैले पहिला पनि वाच गरिराखेकै कम्पनी हो तमोर चाहिँ। टेक्निकल्ली फन्डामेन्टल्ली म तपाईँले अर्को भिडियोमा म हेर्नेवाला छु। तपाईँले अहिले तमोरलाई बाई गर्नुहुन्छ भने 500 भन्दा बिलो आउँछ भने चाहिँ स्टप लस, नत्र भने बाई नै भने है त, सेल चाहिँ म भनिनँ। र अहिले जो साथीले बाई गर्नुभएको छ उहाँहरूको लागि चाहिँ 570 रुपियाँ, 65देखि 70 रुपियाँ चाहिँ stop loss, sorry stop loss होइन, यो चाहिँ रेसिस्टेन्ट है त, रेसिस्टेन्ट। नत्र भने यो एरियामा गएर बाई गर्नुहुन्छ भने रेसिस्टेन्ट नजिकै छ, सपोर्ट पनि नजिकै छ, तपाईँले बाई गर्न चाहनुहुन्छ भने पनि बाईको लागि जान सक्नुहुन्छ। तमोर भनेको चाहिँ फन्डामेन्टल्ली राम्रै कम्पनी हो। भिएलबिएस एउटा राम्रो स्विङ करेक्सन, यो एरियालाई ब्रेकआउट गर्यो, उपल्लो एरियामा गयो, यही एरियामा रेसिस्टेन्ट लिएको छ र फर्केको छ मार्केट भनेपछि चाहिँ higher low higher high, higher low र हायर हाई बन्न जाने क्रम नै छ। भनेपछि यस्तो कम्पनीमा पनि तपाईँ के गर्न सक्नुहुन्छ त भन्दा यो हायर लो बनाउन आएको बेलामा चाहिँ तपाईँले बाईको लागि पनि जान सक्नुहुन्छ भिएलबिएसमा। यसबाट एसएस प्रोबाट पनि बाई सिग्नल आएको छ जस्तो लाग्यो मलाई अघि, त्यो त्यसरी पनि तपाईँले हेर्नु होला त्यहाँबाट होइन। एसएस प्रोले पनि बाई दिए जस्तो लाग्छ मलाई, अघि भनिदिएको छु। स्टप लस यदि हेर्नुहुन्छ भने point of technical stop loss पनि नजिकै छ, यो 929 रुपियाँ बिलो आउँछ भने स्टप लस गर्न पनि नभुल्नु होला। 900 945भन्दा बिलो आउँछ भने स्टप लस, नत्र भने त्योभन्दा माथि बाई नै भने है त भिएलबिएसमा। नबिल के छ हेरौँ नबिललाई। आज त यसको सायद बुक क्लोज हिजो अथवा आज। नबिल ब्याङ्क एकपटक रिस्क लिन पर्ने ठाउँमा छ यो एरिया बुलिस अर्डर ब्लकको एरिया हो यो नबिलको लागि चाहिँ। नबिल गो फर बाई, नबिलको लागि बाईलाई हेर्न सक्नुहुन्छ है। नबिललाई तपाईँले यो एरियामा चाहिँ यो बुलिस अर्डर ब्लकको एरिया हो, यहाँ यो एरिया चाहिँ। यसपछिको टार्गेट त्यति ठुलो टार्गेट नलिनु होला ब्याङ्कमा, त्यसपछि लगभग लगभग 600 रुपियाँसम्मको चाहिँ टार्गेट लिन सक्नुहुन्छ कि यो एरियामा चाहिँ है त। नबिललाई चाहिँ मैले गो फर बाई नबिल। बोनस चाहिँ त्यति राम्रो दिएन, तथापि टेक्निकल्ली हेर्दाखेरि चाहिँ एकपटक चाहिँ रिस्क लिनुपर्ने जोन हो र जबसम्म 535 अथवा 530 भन्दा बिलो आउँदैन तबसम्म चाहिँ स्टप लस नगर्नु होला। 534 भन्दा बिलो आउँछ स्टप लस नबिलको लागि है त। एमबिजेसी मध्य भोटेकोशी जलविद्युत कम्पनी, एमबिजेसी अप्पर मोमेन्टम टेक्निकल्ली हेर्नुहुन्छ भने यो एरियासम्म आएर चाहिँ केही सपोर्ट लिएर माथिल्लो यात्रा तय गरेको थियो। यो एरियामा सपोर्ट र अझ माथि एउटा यो पहिलाको चाहिँ रेसिस्टेन्टलाई ब्रेक गरेर माथि जाने प्रयास गरेको छ। तपाईँले बाईको लागि यदि हेर्दै हुनुहुन्छ भने भोलि 370 को आसपास पाउनुहुन्छ भने गो फर बाई, सेल भनिन, एमबिजेसीमा सेल चाहिँ म भनिनँ एमबिजेसीको लागि है त। अर्को रहेको छ आरएचपिएल, के छ हेरौँ। RHPL Rasuwagadhi hydro power higher high higher low higher high higher low. म आवरली टाइम फ्रेममा हेर्छु यस्तो खालको कम्पनीहरूलाई। 480 एलटिपी रहेको छ, 455को आसपास पाउनुहुन्छ भने एकदमै राम्रो अहिलेको लागि चाहिँ होइन। यो प्राइसमै गएर म बाई गर्नुहोस् चाहिँ भनिनँ, रसुवागढीमा यो प्राइसमा गएर बाई गर्नुहोस् चाहिँ भनिनँ। यो एरियालाई ब्रेकआउट दिइसके पछाडि भोलिको कारोबार दिनमा मार्केट त रिटेस्ट हुनैपर्छ होइन। यो एरियामा रेसिस्टेन्ट रहेको छ लगभग लगभग 500 रुपियाँतिरको आसपासमा, 20 रुपियाँ छ। तपाईँले खरिद गरेपछि झर्ने चान्स पनि हुन्छ, त्यसैले गर्दा वेट, बाईको लागि वेट। यो एरियासम्म तानिन्छ 450-55को एरियामा पाउनुहुन्छ भने गो फर बाई, यो एरियामा गएर बाई गर्नुहोस् चाहिँ म भनिनँ। बिएफसीको ब्रोकर होल्डिङ के छ हेर्नु। बिएफसी अन्तिम समयमा हटकेक बनेको छ है त। बिएफसीलाई म 3वटा पोइन्ट लिन्छु। यो एरियाबाट, यो एरिया जब ब्रेकआउट गरेको थियो 470को एरियादेखि आजसम्म, यो जुन 24 तारिकबाट हेरौँ के छ ब्रोकर होल्डिङ चाहिँ। जुन 24बाट तपाईँको अगस्त 22सम्मको के छ बिएफसी 35,000 किता होल्डिङ थियो यो उमा चाहिँ। त्यसै गरी सेप्टेम्बर 25 सम्मलाई पनि हेरौँ हैन, सेप्टेम्बर 25 सम्मलाई हेरौँ। अब लगभग 34,000 चाहिँ किता यहाँ होल्डिङ थियो भने चाहिँ यहाँ 80,000 किता पुगिसकेको थियो हैन। 53 नम्बर ब्रोकरको 80,000 किता चाहिँ होल्डिङ थियो। अब फेरि आजको डेटसम्मलाई पनि हेरौँ, 53 नम्बर ब्रोकरको 80,000 र अहिले चाहिँ हेर्नुहुन्छ भने 2,27,000 65 नम्बर ब्रोकरको, 63 नम्बर ब्रोकरको छैन है। 63 नम्बर ब्रोकर यसबाट एक्जिट भयो जस्तो देखिन्छ। यहाँसम्म हेर्दाखेरि चाहिँ 65 नम्बर ब्रोकरले एकुमुलेसन बढाएको छ 2,27,000। अब यो एरियाबाट सेप्टेम्बर 23बाट आजसम्मको हेरौँ फेरि, यसमा कुन छ, 65 छ कि 53 छ? 65 नम्बर ब्रोकरको सेम नै होल्डिङ रहेको देख्न सकिन्छ। अब बढ्दै गर्दाखेरि चाहिँ सेप्टेम्बरबाट चाहिँ यो ब्रोकरले केही बढाउँदै गएको देख्न सकिन्छ 2,27,000 किता। अनि यसलाई यहाँबाट पनि हेरौँ, 17 नोभेम्बरबाट घटाएको छ कि बढाएको छ? 17 नोभेम्बर 2,27,000 भन्दा धेरै हुनु पर्यो, 2 लाख चान्चुन छ। अझैसम्म ब्रोकरले सेलिङ चाहिँ गरेको देखिँदैन है ब्रोकरबाट। ब्रोकर होल्डिङबाट चाहिँ 2 लाखभन्दा अझैसम्म पनि होल्डिङ नै देखिन्छ यहाँबाट मार्केट बढ्दै गर्दाखेरि चाहिँ। भने पछाडि यसको डिस्ट्रिब्युसन ब्रोकर चेन्ज यदि गरेको छैन भने चाहिँ सेल चाहिँ भएको छैन है त। एनएलजी के छ हेरौँ। एनएलजीलाई, एनएलजी रेसिस्टेन्टको लेभलमा छ। तपाईँ एकपटक चाहिँ सेल गरेर निस्किन सक्नुहुन्छ यो एरियामा। बाई त म भन्दै भनिनँ जबसम्म एनएलजीलाई ब्रेकआउट गर्दैन। रेसिस्टेन्ट लिएर फेरि सामान्य केही रिटेस्टको लागि चाहिँ आएको छ र यो रिटेस्टमा आएको बेलामा चाहिँ फेरि बढ्दै गर्दाखेरि चाहिँ यो एरियामा गएर फ्रेस बाई चाहिँ म भनिनँ। तपाईँसँग कम्पनी छ भने होल्ड गर्नुहोस् जबसम्म यो एरियालाई ब्रेकआउट दिएर तल रिटेस्ट हुन आउँछ भने बल्ल यो एरियामा किन्नु होला, नत्र भने यो प्राइसमा गएर म खरिद गर्नु चाहिँ भनेर भनिनँ है त। एनएलजीलाई खरिद चाहिँ भनिनँ, सेल वेट। बिएफसी 778 क्या सरी 68को बाई, सेलिङ टार्गेट कति राख्ने? बिएफसीलाई यसो गर्नुहोस् न, बिएफसी अहिले माथिल्लो एरियामा छ होइन, तपाईँले 68 भनेपछि माथि नै गएर बाई गर्नुभएको छ। अहिलेको लागि चाहिँ वेट, तपाईँ खातामा छ भनेदेखि चाहिँ 900 भन्दा माथि 915 16 भोलि पाउनुहुन्छ भने चाहिँ गो फर सेल। डिमान्डिङ राम्रै देखिन्थ्यो, फेक डिमान्डिङ भए पनि कारोबार दिनमा मैले वाच गरेको थिएँ, मसँग पनि थियो छ। एनआरएन कतिमा सोल्ड गर्ने हेरौँ। एनआरएन टेक्निकल्ली मैले बताउँदै आएको कम्पनी हो पहिला पनि। एनआरएन उच्च किसिमको होल्डिङ थियो, पछिल्लो क्रममा बडो होल्डिङ चाहिँ घट्दो क्रममा थियो। तपाईँसँग छ सेलिङ टार्गेट 1100, ठ्याक्कै 1100मा गो फर सेल एनआरएनलाई है त। एमकेएचएल सेलिङ टार्गेट, एमकेएचएल मेरो केही टेक्निकल्ली बिग्रे जस्तो लाग्यो मलाई चाहिँ। यो एलइसीको चार्ट हो हैन, यो एलइसीको चार्टमा एलइसी पनि छुट्टै होला।
एमकेएचएल सेलिङ टार्गेट पहिलाको हाई नै हेर्ने हो। भोलि 600 करिब करिब यो कम्पनीलाई 665 66 पाउनुहुन्छ भने एकपटक चाहिँ गो फर सेल, ठ्याक्कै प्राइसभन्दा बिलो नै सेल गर्ने प्रयास गर्नु होला। भोलिको कारोबार दिनमा यदि पुग्छ भने चाहिँ गो फर सेल र त्यसपछि यो कम्पनीलाई वेट गर्नुहोस् कतिमा भन्दा 550सम्म चाहिँ वेट गर्नु होला, त्यहाँसम्म तानिने सम्भावना हुन्छ। फ्रेस बाई फेरि ब्रेकआउट दिन्छ भने पनि ब्रेकआउट आफ्टर ब्रेकआउट 685 जबसम्म 700 माथि सस्टेन गर्दैन तबसम्म नो बाई। सेलिङ टार्गेट मात्रै हेर्नुहोस्, बाई चाहिँ म यो प्राइसमा भनिनँ, 668 अथवा 65को आसपास पाउनुहुन्छ, गो फर सेल एमकेएचएलमा। इन्डिकेटर वाइज हेरिन। एसएडिबिएल कतिमा सेल हेरौँ, एसएडिबिएल के छ? सेल गर्ने होइन, सेल होइन, नो ओन्ली सेल त म भन्दै भन्दिनँ। यो एरियामा एउटा लो लागेको थियो, रेसिस्टेन्ट सम रिटेस्ट, यो एरिया ब्रेकआउट यहाँसम्म, त्यसपछि तल रिटेस्ट हुन आएको छ र यो एरियामा बाई नगरे कहिले गर्ने? सेलिङ टार्गेट खोज्नुहुन्छ 490 रुपियाँसम्म। अहिलेको लागि चाहिँ तपाईँले यो कम्पनीलाई जबसम्म 450 बिलो आउँदैन तबसम्म चाहिँ वेट, अथवा स्टप लस हो भने चाहिँ स्टप लस होला जस्तो मलाई लाग्दैन। यो कम्पनीको टार्गेट नै हिट होला। पहिलो टार्गेट कम्तीमा 490 अथवा 500सम्म चाहिँ सहजै पुग्ने देखिन्छ। विकास ब्याङ्कमा आजबाट राम्रै मोमेन्टम छ भने पछाडि बाईको लागि हेरेर बस्नुहुन्छ भने चाहिँ 490-92 चाहिँ छिट्टै नै एचिभ हुने देखिन्छ है त। साङ्ग्रिलामा चाहिँ साङ्ग्रिला विकास ब्याङ्क। एमएचसिएल बाई गर्ने भनेर भन्नुहुन्छ। एमएचसिएल के छ? एमएससिएललाई हेर्नुहुन्छ भने टार्गेट 500 भन्दा माथि छ। तपाईँ बाई गर्न जान चाहनु भएको हो भने भोलि केही तलतिर आउँदाखेरि चाहिँ एकपटक चाहिँ बाईको लागि पनि हेर्न सक्नुहुन्छ यदि पाउनुभयो भने। मोलुङ हाइड्रो पावर हो, यो एरियामा तपाईँ बाईको लागि जान चाहनुहुन्छ भने चाहिँ 446को area go for buy, stop loss लगभग 430 बिलो जबसम्म आउँदैन तबसम्म चाहिँ स्टप लस भनिन। सर म हजुरको भिडियो रेगुलर हेर्छु। ब्याङ्क सेक्टरमा केबिएल र सानिमा ब्याङ्क कुन बेस्ट होला? टार्गेट सहित दिनुस्। एउटा कुमारी एउटा सानिमा छ हैन, कुमारी र सानिमा। कुमारी ब्याङ्क बुलिस अर्डर ब्लकको एरियालाई अथवा रेसिस्टेन्टलाई केही ब्रेक गरेर अप्पर मोमेन्टम लिएको छ। यो एरियामा डब्लु प्याटर्न बन्यो, यो एरियालाई ब्रेकआउट रिटेस्ट हुन आउने क्रममा यो माथि सस्टेन भएन, तलतिर आएको छ लोवर ब्रेकआउट, फेरि यो पहिलाको सपोर्टलाई ब्रेकआउट सम रिटेस्ट, भोलि रिटेस्ट हुन आउँछ यदि भने चाहिँ तपाईँले 228को एरियामा गो फर बाई, कुमारी ब्याङ्कमा गो फर बाई। टार्गेट हेर्नुहुन्छ भने त्यति टाढाको टार्गेट नराख्नु होला, 250सम्मको चाहिँ टार्गेट हुन्छ। पहिलो ब्याङ्किङमा त्यति धेरै उछाल आएको चाहिँ देखिँदैन। केबिएलमा सानिमालाई पनि हेरिहालौँ के छ, तपाईँले दुईटामा कम्पेयर गर्नुभएको थियो। सानिमा पनि गो फर बाई, यो एरियालाई ब्रेकआउट दिएको छ, आज ग्याप ओपनिङ थियो हैन। भोलि यदि पाउनुहुन्छ तपाईँले 315 को आसपासमा पाउनुहुन्छ भने चाहिँ तपाईँले 310 बिलो आउँछ भने केही नगरिकन स्टप लस, त्योभन्दा माथि गो फर बाई। टार्गेट 370 को आसपास राख्नु होला, त्योभन्दा माथि नराख्नु होला टार्गेट। अहिलेको लागि चाहिँ सानिमामा पनि म बाई नै भने दुईटै कम्पनी जुन चुज गर्दा पनि हुन्छ। कुमारीभन्दा अझै सानिमा चाहिँ अझ राम्रो देखिएको छ है त। रेगुलर हेर्छु भन्नुभएको छ, धन्यवाद सर, साथ दिँदै जानु होला। गुड एनालाइसिस, धन्यवाद सर। केही छ भने हामीहरूलाई तपाईँले केही सजेस्ट पनि गर्न सक्नुहुन्छ। अप्पर हेवा खोला, अप्पर हेवा खोला अल टाइम हाईमा लम्किराखेको छ। यस्तो स्टकमा गइहाल्नुहोस् बाईको लागि चाहिँ म भनिनँ। बुलिस अर्डर ब्लकको एरिया म तपाईँलाई चाहिँ जानकारी गराउन सक्छु। मार्केट भोलि करेक्सन हुँदै गर्दाखेरि चाहिँ यो एरियालाई तपाईँले बुलिस अर्डर ब्लकको एरिया भनेर राख्न सक्नुहुन्छ। जबसम्म 642 सम्म आउँदैन तबसम्म चाहिँ म बाई चाहिँ भनिनँ। 670 भन्दा माथि गएर चाहिँ बाई चाहिँ नगर्नु होला अप्पर हेवा खोलालाई। टार्गेट पनि एचिभ भइसकेको छ, यो एरिया हो टार्गेट। 743 को आसपास पाउनुहुन्छ भने गो फर सेल अप्पर हेवा खोलामा। गुड एनालाइसिस रेगुलर भ्युवर, धन्यवाद सर। हजुरको फेसबुक आइडी के छ? मेरो फेसबुक आइडी मलाई फेसबुकमा गएर सन्तोष न्यौपाने भनेर हान्नुभयो भने भेटाउनुहुन्छ है। मेरो चाहिँ फेसबुक आइडी तपाईँले हेर्नुहुन्छ भने यो हो, यसमा चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ है त। जेबिबिएल के गर्ने, के छ तपाईँसँग, बाई छ कि सेल छ? के गर्ने भनेपछि तपाईँसँग पहिल्यै होल्डिङ होला। ज्योति विकास ब्याङ्क, वेट, ज्योति विकास ब्याङ्कमा एउटा राम्रो क्यान्डलस्टिक प्याटर्न बनेको देखिन्छ। ज्योति विकास ब्याङ्क छ भने वेट, नो सेल, रेसिस्टेन्ट, यो एरियालाई ब्रेकआउट आज केही रिटेस्ट हुन आएको छ। म 15 मिनटको क्यान्डलमा छु र भोलि ब्रेकआउट हुन्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ वेट गर्नु होला। पहिलो टार्गेट 397, लगभग लगभग 400 रुपियाँ चाहिँ पहिलो टार्गेट छ। त्योभन्दा टार्गेट राख्नुहुन्छ भने पहिलो टार्गेट चाहिँ ज्योति विकास ब्याङ्क, ब्याङ्कमा चाम छ, सस्तो कम्पनी छ, हाई क्याप हो हैन। तपाईँहरूले एक लेभलमा चाहिँ यो एरियालाई टार्गेट बनाएर हिँड्न पनि सक्नुहुन्छ भोलिको कारोबार दिनलाई हैन। म 15 मिनटको क्यान्डलमा छु। जबसम्म यो एरिया हैन, यो एरिया ब्रेकआउट भएर यो रिटेस्ट हुन आउँछ, यो एरियामा भनेको एकदमै सेफ बाई हो। अहिले बाई गर्नुहुन्छ, टार्गेट भनेको चाहिँ लगभग लगभग 400 रुपियाँ नै हो। छ भने होल्ड, तपाईँसँग भएरै होला के गर्ने भन्नुभएको छ, होल्ड गर्नुहोस्। ज्योति विकासलाई होल्ड। एमडिबी पनि हेरिदिनुहोस्, एमडिबी के छ, एमडिबीलाई पनि हेरिहालौँ। 15 मिनटको चार्टमा एमडिबी, म डेली टाइम फ्रेममा फर्केँ एमडिबीमा, मितेरी डेभलपमेन्ट ब्याङ्क एमडिबी, एमडिबी के छ ब्रोकरबाट हेरौँ एमडिबीलाई। मलाई अलिकति यो भोल्टाइल भयो भने चाहिँ ब्रोकरबाट केही न केही छ कि जस्तो लाग्छ, त्यसैले गर्दाखेरि चाहिँ म एमडिबीलाई हेर्ने गरेको छु। 55 नम्बर ब्रोकरको 40,000 किता त्यति धेरै उत्साहजनक छैन एमडिबीमा। छ भने होल्ड, बाई भनिन। बाईकी लागि यदि जान चाहनुहुन्छ यस्तो कम्पनीभन्दा अरू कम्पनी पनि छन् होइन, अलिकति महँगो पनि छन्लाई, यो फन्डामेन्टल ठिकठाकै कम्पनी हो। यो एरिया नै रेसिस्टेन्टको एरिया हो होइन। त्यसपछिको रेसिस्टेन्ट हेर्नुहुन्छ भने चाहिँ 800 रुपियाँ, लगभग 800 रुपियाँ। बाई भनिन, सेल गरेर बस्नुहुन्छ भने पनि ठिकै छ। छ भने होल्ड, बाई भनिन, छ भने होल्ड। अबको टार्गेट 800 रुपियाँ है त एमडिबीमा। लगभग आजका कमेन्टहरू यति नै थिए। तपाईँहरूलाई पनि केही जिज्ञासा छ, केही जान्न मन छ भने चाहिँ हामीलाई तपाईँले कमेन्ट बक्समा सोध्न पनि सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।